मन्त्रीज्यूले भन्दै हिँड्नु भएको छ रे, स्वास्थ्य पनि बुझेको र बिमा पनि बुझेको व्यक्ति भेटिएन भनेर। म मन्त्रीज्यूलाई सभामुख मार्फत आग्रह गर्न चाहन्छु, एक एक विज्ञ विज्ञ व्यक्तिहरू म खोजेर दिन सक्छु। तपाईँ इच्छा शक्ति देखाउनुहोस्, तपाईँ गर्छु मात्र भन्नुहोस्, विज्ञ विज्ञ व्यक्तिहरू हामीसँग छन्। स्वास्थ्य मन्त्रालय सम्बन्धी खबर बाहिर आएको छ। खबर अनुसार कोरियाको कोइकाले स्वास्थ्य बिमा बोर्ड र स्वास्थ्यसँग सम्बन्धित सहसचिव स्तरका 13 जना र अन्य मन्त्रालयका 3 जना गरी 16 जना स्वास्थ्य बिमासँग सम्बन्धितलाई 10 दिने तालिमको लागि पठाउनु भनी मन्त्रालयलाई पत्राचार गरेकोमा स्वास्थ्य मन्त्रालयको तर्फबाट स्वास्थ्य बिमासँग सरोकारै नराख्ने स्टोर, लेखा, निजी उपसचिव लगायतका कर्मचारी पठाउने निर्णय गरिएको छ भन्ने समाचार आएका छन्। जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्य बिमालाई यति महत्त्वपूर्ण कार्यक्रम 7 वर्ष पुगिसक्दा पनि 21% मात्र पहुँच भएको अवस्थामा यो धराशायी बन्दै गइरहेको छ। अझै पनि लाखौँ जनता स्वास्थ्य बिमाबाट वञ्चित भएका छन् र बिमित बिरामीहरूले पनि अझै नवीकरण गरिरहेका छैनन्, उत्साह देखिँदैन, अस्पतालहरूले भुक्तानी समयमा पाएका छैनन् र निरन्तर डायलाइसिस गर्नुपर्ने बिरामीहरूले 3 पटक डायलाइसिस गर्नुपर्छ भने हप्तै पछि रिफरल लिएर आउनुपर्ने समस्या छ। खुट्टा काट्नुपर्नेको बिरामी कुनै पनि कारणवश खुट्टा काट्नु परेको छ भने त्यो कृत्रिम खुट्टा बिमाले बेहोर्दैन। त्यसै गरिकन कुनै कारणवश आन्द्राको अपरेसन गर्नु परेको छ, आन्द्रा फ्याल्नु परेको छ, बाहिरबाट कृत्रिम रूपले मलद्वार बनाउनु परेको छ भने त्यसको लागि कोलोस्टोमी ब्याग आवश्यक पर्छ। त्यो ब्यागसम्म पनि एउटा स्वास्थ्य बिमाले बेहोर्दैन। यी यावत समस्याको कारणले स्वास्थ्य बिमा धराशायी हुँदै गइरहेको छ, फेलियरतिर गइरहेको छ। यस्तो बेलामा स्वास्थ्य बिमा क्षेत्रमा निकै अब्बल र पायोनियर मुलुक रहेको कोरियाले केही सिकाउँछु, केही देखाउँछु, नेपालको कुरा पनि सुन्छु भनेर बोलाएको कार्यक्रममा बिमा बोर्डसँग सम्बन्धित नै नभएका व्यक्तिहरू पठाउने र पठाउनु जुन दुष्प्रयास गरिएको छ यसलाई तुरन्तै सच्याइयोस् भनेर म आग्रह गर्न चाहन्छु। यस सम्बन्धी विज्ञ व्यक्तिहरू, बिमा बुझेका विशेषज्ञ विज्ञ व्यक्तिहरूलाई सिफारिस गर्नुको साटो आसेपासेहरू, आफ्ना गोजीका व्यक्तिहरू स्वास्थ्य बिमा जसले चाहिँ स्वास्थ्य बिमाको मोडल बुझेका छैनन्, पहुँच बुझेका छैनन्, समस्याबारे चुरो केही बुझेका छैनन्, ती व्यक्तिहरूले त्यहाँ गएर के भन्छन्, के सिक्छन्, के सिकाउँछन् र फर्केर आएर के सुधार गर्छन् भनेर म प्रश्न गर्न चाहन्छु। हतोत्साहित भएका स्वास्थ्य कर्मीहरूलाई आत्महत्या दुरुत्साहन गरी बरु डोरी मै दिन्छु, आउनुहोस् मन्त्रीकै ढोकामा आएर झुन्डिनुहोस् भन्ने जस्तो अमानवीय अमर्यादित अभिव्यक्ति दिने स्वास्थ्य मन्त्रीले राष्ट्रिय स्तरमा जुन मन्त्रालयको र स्वास्थ्य मन्त्रालयको अभिभावक हुनेको बेइज्जती गर्नुभएको छ त्यसलाई त हामी पनि ढाकछोप गरौँला, नआत्तिनुहोस्। तर यस्तो बिमाको बारेमा बुझ्दै नबुझेका व्यक्तिहरूलाई पठाएर न सिक्न जानेका छन्, न पढ्न जानेका छन्, न देखाउन जानेका छन्, ती व्यक्तिहरूले अन्तर्राष्ट्रिय स्तरमा गर्ने बेइज्जतीको जिम्मा कसले लिन्छ? हामी लिन सक्दैनौँ। अर्को कुरा, 6-7 महिनासम्म स्वास्थ्य बिमा बोर्डको अध्यक्ष नियुक्ति गरिएको छैन। अभिव्यक्तिहरू सुनिन्छ, मन्त्रीज्यूले भन्दै हिँड्नु भएको छ रे स्वास्थ्य बुझेको पनि, स्वास्थ्य पनि बुझेको र बिमा पनि बुझेको व्यक्ति भेटिएन भनेर। म मन्त्रीज्यूलाई सभामुख मार्फत आग्रह गर्न चाहन्छु, एक एक विज्ञ विज्ञ व्यक्तिहरू म खोजेर दिन सक्छु। तपाईँ इच्छा शक्ति देखाउनुहोस्, तपाईँ गर्छु मात्र भन्नुहोस्, विज्ञ विज्ञ व्यक्तिहरू हामीसँग छन्। देशका धेरै क्षेत्रहरूमा डेङ्गुले आक्रान्त भएका छन्, त्यसमा सङ्घीय सरकारको कुनै भूमिका देखिएको छैन। आँखा पाक्ने रोगले देशका विभिन्न ठाउँहरूमा विद्यालयहरू समेत पनि बन्द गर्नु परेको अवस्था छ। यो सबैलाई थाहा छ। यहाँ स्वास्थ्य मन्त्रालयको ठूलो भूमिका हुन्छ, तर यो भूमिकामा कुनै पनि चासो नदेखाएर स्वास्थ्य मन्त्रीको प्राथमिकता केमा छ? स्वास्थ्य बिमा तालिमका लागि आफ्नो गोजीका मान्छे रोज्दै हुनुहुन्छ। लाग्दैछ कानुन सम्मत स्वायत्त हुनुपर्ने स्वास्थ्य बिमा बोर्डलाई नै निरीह तुल्याउनको लागि स्वास्थ्य मन्त्री आफै प्रपञ्च रच्दै हुनुहुन्छ। त्यो कारणले म सभामुख मार्फत आग्रह गर्न चाहन्छु, चाँडै नै यस्तो निर्णय भएको हो भने त्यसलाई सच्याइयोस्, विज्ञ विज्ञ व्यक्तिहरूलाई त्यो तालिममा पठाइयोस् भनेर आग्रह गर्न चाहन्छु। अन्तिममा म फेरि पनि आग्रह गर्न चाहन्छु सभामुख महोदय मार्फत शीर्ष नेताज्यूहरूलाई, नेताज्यूहरू संसद भनेको जनताको आवाज गुन्जिने ठाउँ हो। यहाँ जनताको आवाज गुन्जिन पाउनुपर्छ, घन्टी बज्न पाउनुपर्छ र यदि तपाईँहरूले कुनै पनि कारणले, कुनै पनि बहानामा, कुनै पनि बार्गेनिङको लागि यो संसद अवरुद्ध गर्नुहुन्छ भने पनि हामी जनताको आवाज उठाउन छोड्दैनौँ र जब जब तपाईँहरू संसद बन्द गर्नुहुन्छ तब तब हामी जनताको माझमा आएर यसरी बोलिरहन्छौँ भनेर भन्न चाहन्छु। धन्यवाद।
यो पछाडि तपाईँले देखिराख्नु भएको छ, जनताको संसदलाई बन्धक बनाइएको छ। यी तीनवटा ठुला दलहरूले के के लेनदेन, के के बार्गेनिङ यिनीहरूको नमिलेको हो, जे जे गर्नुपर्छ अर्को थलोमा अर्को समयमा गरेर आउनु। यहाँ सभामुखले तोकेको समयमा तोकेको मितिमा संसद चल्नुपर्छ, किनकि जनताका मुद्दाहरू हामीले बग्रेल्ती बोल्नुपर्छ र तयारीका साथ हामी आएको छौँ। अहिले सुन्नुभयो सुशासनका मुद्दा सभापतिज्यूबाट, सुमनाज्यूले चाहिँ हाम्रो सामाजिक एउटा सौहार्दको वातावरणको बारेमा केही कुराहरू इङ्गित गर्नुभएको छ। जनजीविकाका विषयहरू छन्, विपद व्यवस्थापनका विषयहरू छन्। यत्रो दशौँ अरबको चाहिँ भुक्तानी रोकिएको छ, निर्माण व्यवसायीहरू आन्दोलित भएका छन्, जुनको प्रहार सिधै आर्थिक मुद्दासँग गएर जोडिएको छ। यसपालि हामीले गत साल 2% भन्दा कमको आर्थिक वृद्धि गऱ्यौँ। हाम्रो जस्तो कम प्रति व्यक्ति आय भएको मुलुकमा जहिले पनि पुँजी निर्माणबाट नै त्यो फड्को मार्ने हुन्छ। अर्थतन्त्रलाई चलायमान बनाउनको लागि क्यापिटल फर्मेसन, पुँजी निर्माणबाट नै माथि जाने हो। त्यो चलायमान नभएसम्म अर्थतन्त्र पनि एकदमै चाहिँ गतिहीन भएर बस्ने थाहा हुँदा हुँदै अर्को यो सार्वजनिक वित्तमा भ्वाङ पर्दैछ है भनेर हामीले 3 महिनादेखि उठाइराखेका छौँ। 10 खर्बभन्दा राजस्व नउठ्नेवाला छ भन्दा भन्दै 17 खरब 51 अरबको चाहिँ बजेट लिएर आइयो, होइन? त्यत्रो भ्वाङ, 7 खर्बको भ्वाङ अब कसरी पुर्ने हो? के त्यो 23% अफ जिडिपीको ऋणबाट 43% पुर्याइसकेको छ ऋणको भार पनि, होइन? भनेपछि यो यस्ता गम्भीर मुद्दाहरूप्रति खै चासो, खै संवेदना, यो शासन चलाउनेहरूले यति असंवेदनशीलता विरलै भेटिन्छ अन्य मुलुकहरूमा। त्यसैले आज हामी बाध्य भएर संसदभित्र उठाउनु पर्ने मुद्दाहरू संसद रोकिएको हुनाले बाहिर आएर उठाइरहेका छौँ।
संसद अवरोधको विषयमा चाहिँ अवरोध गर्नु सत्ता पक्षको।
अनि त्यो सँगसँगै हैन निर्माण व्यवसायको मुद्दा अहिले आन्दोलनरत हुनुहुन्छ, पुरानो भुक्तानी नदिने अनि नयाँ मोबिलाइजेसन अलाउन्स चाहिँ दिइहाल्ने। यसको नियत हेर्नुहोस् त, त्यो मोबिलाइजेसन अलाउन्सबाट जुन चुइन्छ यिनीहरूले जुन चाहिँ यो एउटा हाम्रो चाहिँ विकृत राजनीतिक प्रणालीलाई यसलाई मलजल गर्ने गरेको चाहिँ जुन व्यापक आरोप लाग्ने गरेका छन्, त्यसैको कडीको रूपमा पनि त्यो प्रस्तुत त्यो दृष्टान्त चाहिँ अगाडि आइरहेको छ। त्यसैले पत्रकार मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, यसलाई खोतल्नुहोस् होइन, र यसमा यो यतापट्टि सार्वजनिक वित्तले धान्न नसक्ने विकराल अवस्था पनि आउँदैछ, अर्कोतिर प्योर मिसम्यानेजमेन्ट, प्योर इन्कम्पिटेन्सले गर्दाखेरि हामीले अलिअलि गति समाउन खोजेको अर्थतन्त्रलाई पनि निमोठ्न खोज्दैछौँ। त्यसैले यसप्रति हामी सबैले एकदम सजग भएर सरकारलाई सचेत गराउनु पर्यो र आम जनतालाई यो कुरा बुझाउनु पर्यो। कहाँ बुझाउनु पर्थ्यो? जनताकै थलो यो पछाडिको संसदमा, तर त्यहाँ बन्धक बनाइएको छ, हामीलाई बोल्न दिइएको छैन। के के लेनदेन, के के सेटिङ हो, उनीहरूले गर्नुपर्ने कुरा अन्त्य गरेर आउन्। हामीलाई अब यो संसद सुचारू हुनुपर्छ भनेर हिजो पनि हामीले माग राख्यौँ। 1 बजे घन्टी बज्नुपर्छ भनेर सभापतिज्यूले भन्नुभएको थियो। आज घन्टी अलिकति विलम्ब भए पनि बजाइयो, तर पुनः पुरानै नाटकको पुनरावृत्ति भएको छ। अर्को विपद व्यवस्थापनको हेर्नुहोस् त, मेरै निर्वाचन क्षेत्र तनहुँमा हिजो 144 मिलिमिटर पानी पर्यो बन्दीपुरमा, बन्दीपुर गाउँपालिकामा व्यापक धनजनको क्षति हुने जोखिम छ। अर्को मुद्दा हामीले 2-3 महिना अगाडि शून्य समयमै उठाएका थियौँ। यो भीषण हुनेवाला छ यो बर्खायाममा 120वटा मोबाइल क्याम्पहरू नेसनल डिजास्टर रिस्क म्यानेजमेन्ट अथोरिटीलाई, रिडक्सन एन्ड म्यानेजमेन्ट अथोरिटीलाई एकदमै चाहिँ शक्ति सम्पन्न बनाएर साधन स्रोत सुसज्जित गराएर नेपालका मेन हाइवे आर्टरीहरूमा 120 ठाउँमा चाहिँ म राख्नुपर्छ भनेको थियो। कहिल्यै त्यो सम्बोधन पनि भएन। यो मुद्दाहरूलाई जवाफदेही बनाउनको लागि पनि हामीले यो यहाँ उठाउन सक्थ्यौँ, त्यो पनि गर्न पाइएन। त्यसैले फेरि सारांशमा साथीहरू, सुशासनका यस्ता पेचिला मुद्दाहरू, जनजीविकाका मुद्दाहरू, यस्तो सौहार्दपूर्ण हाम्रो चाहिँ धार्मिक जातीय सहिष्णु भएको मुलुकमा त्यो खलबल्याउने प्रयासहरू भइरहेका छन्, तिनलाई पनि हामीले सजग बनाउनलाई, सचेत गर्नको लागि यहाँ खबरदारी गर्न सक्थ्यौँ, होइन? अर्थतन्त्रलाई चलायमान गर्ने मुद्दाहरू, यावत जनताका मुद्दाहरूप्रति पुरै असंवेदनशील अनि के के हो उनीहरूको अमुक अमूर्त खालका व्यक्तिगत स्वार्थमा चाहिँ मुलुकलाई रिगाउने, अब यो अस्वीकार्य छ, अब यो अस्वीकार्य छ। र त्यसैको साङ्केतिक विरोध र भद्र विद्रोहको स्वरूप चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदज्यूहरू यहाँ हामी उभिएका छौँ र यो सन्देश आम नेपालीको घर घरमा पुगोस् भन्ने हाम्रो चाहना छ।
सम्मानीय सभामुख महोदय, विभेद भनेको के हो? राजनीतिकर्मीले आफैले आफ्नो वक्तित्व कलाले अथवा राज्यको संयन्त्रण प्रयोग गरेर गर्ने दमन हो। एउटा समुदायलाई अपहेलना गर्ने हो, एउटा समुदायलाई ब्ल्याङ्केट अप्रोचमा जे पाइ त्यो भन्ने हो, त्यो हो विभेद। त्यसैले म ध्यान आकर्षण गराउन चाहन्छु राज्यका सबै संयन्त्रणहरूलाई, राजनीतिक कर्मीलाई, जनतालाई र विशेष गरी गृहमन्त्रीज्यूलाई, विभेदको अन्त्य हुनुपर्छ। तर जनतालाई भाँडेर होइन, एक आपसमा जुदाएर होइन, दमन गरेर होइन। म ध्यान आकर्षण गराउन चाहन्छु मन्त्रालय मन्त्रीज्यूको मिडियाको पोलिसी के छ? विभेद फैलाउने मिडियाको कन्ट्रोल हुन्छ कि हुँदैन? गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, प्रहरी दमन बन्द गर्नु पर्यो र हुलदङ्गा नियन्त्रण गर्ने विशेष ट्रेनिङ दिनु पर्यो। कुटपिट नियन्त्रण गर्न अर्को कुटपिट गर्ने होइन, डिटेन्सनमा लगेर महिलाहरूको गुप्ताङ्गमा लट्ठी बजार्ने होइन। त्यसको डिसिप्लिनरी एक्सन हुन्छ कि हुँदैन गृहमन्त्रीज्यू?
राजनीतिकर्मी सदनमा भएका र सदन बाहिरकालाई भन्न चाहन्छु, जनता भोटिङ ब्याङ्क मात्रै होइन, जनता भोटिङ ब्याङ्क मात्रै हुँदै होइन। भोट ब्याङ्क सुरक्षित गर्नलाई कसरी हुन्छ, जहिले विभाजित गरिराख्ने, हुँदै नभएको कुरा भनिदिने, जहिले विभाजनको बाटोमा लागेर राजनीति चल्दैन। समाज बुझ्न ठुलो राजनीतिक दर्शनहरूको कुरा गरेर मात्र हुँदैन, अब समाजलाई जोड्नु पर्यो, एकअर्कालाई कसरी जोड्ने त्यो कुरा गर्नु पर्यो। र तेस्रो, म सबैजनालाई भन्न चाहन्छु, संवेदनशील हुनु पर्यो। हाम्रो वरिपरिको देशहरूमा हेर्नुहोस् के हुँदैछ। हामीले सामाजिक आक्रोश कम गर्नुपर्छ। सलाई बढ्नेर हिँड्ने होइन, सलाई बढ्नेर ठाउँ ठाउँ ठाउँमा बम विस्फोट गर्दै हिँड्ने होइन। कुनै पनि जात जाति समुदायको विषयमा बोल्दा हेक्का राख्नु पर्यो, कसैको अस्तित्वमाथि नै प्रहार भइरहेछ कि छैन भनेर थाहा पाउनु पर्यो। कानुनी दायरामा आइसकेकोलाई कानुनको प्रक्रिया अगाडि जान दिनु पर्यो। क्षमा हाम्रो संस्कारमा छ, त्यो हामीले सम्झिनु पर्यो। मूल कुरा, यस्ता विषय उठ्दै गर्दाखेरि कसैले पनि यसलाई राजनीतिक अवसरको रूपमा हेर्नु भएन। कसैलाई केन्द्रित गरेर राजनीतिक अवसरको रूपमा कुनै जात जातिलाई प्रयोग गर्नु भएन। राज्यको संयन्त्रणहरूले यसमा गम्भीर ध्यानाकर्षण हुनुपर्छ र गर्नुपर्छ। यही भन्दै म सबैजनालाई भन्न चाहन्छु, यो हामी सबैको कर्तव्य हो, तर कर्तव्य कसको बढी हो भन्दाखेरि राजनीतिक कर्मीहरूको हो। समाजलाई डोर्याउने जिम्मेवारी हाम्रो हो, लोक रिझाइमा बस्ने होइन। र हामीले मोस्ट इम्पोर्टेन्टली जोसँग शक्ति छ ऊ बढी सचेत हुनु पर्यो, उसको बढी जिम्मेवारी छ सामाजिक सद्भाव राख्ने र सामाजिक आक्रोश बढ्न नदिने। धन्यवाद।